नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरको फार्मेसी शाखामा औषधि खरिद तथा व्यवस्थापनमा भ्रष्टाचार भएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। अस्पतालका फार्मासिस्ट र स्टोर किपरहरूको मिलेमतोमा 2,91,34,000 हिनामिना दाबीसहित अख्तियारले आज मुद्दा दायर गरेको हो। औषधि आपूर्तिकर्ताहरूसँगको मिलेमतोमा आपूर्ति नै नगरी बिल बिजोग मात्र जारी गरेर रकम भुक्तानी गरिएको आयोगले जनाएको छ। अनुसन्धानका क्रममा अस्पतालको स्टोर तथा भर्याङमा करोडौं मूल्यका औषधिहरू म्याद गुज्रेर फालिएको अवस्थामा भेटिएको छ। अख्तियारले अस्पतालका फार्मेसी युनिट इन्चार्ज तथा फार्मेसी अधिकृत दिपा ढुङ्गाना, फार्मेसी युनिट इन्चार्जहरू लवेन्द्र कुँवर, दिनेश पन्त र दीपक सापकोटालाई प्रतिवादी बनाएको छ। त्यसैगरी स्टोर किपर तथा वरिष्ठ फार्मेसी सहायकहरू विनोद पोखरेल र शर्मिला श्रेष्ठ तथा फार्मेसी सहायकहरू केशव राज नेउपाने र सन्दीप तिवारीलाई पनि विपक्षी बनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार स्थित आफ्नै कार्यालयमा उद्योगी व्यवसायीहरूसँग भेटवार्ता गरेका छन्। उद्योग क्षेत्रको मनोबल खस्किरहेका बेला शाह आफै उद्योगी व्यवसायीलाई भेट गरेका हुन्। प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेपछि शाहले पहिलो पटक गरेको यस संवादबाट निजी क्षेत्र उत्साहित भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ र चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल सहित उद्योगी व्यवसायीहरूसँगको छलफलमा शाहले सरकार निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्न स्पष्ट रहेको बताएका थिए। उनले उद्योगी व्यवसायीलाई धरपकड गर्ने वा तर्साउने पक्षमा सरकार नरहेको बताएका थिए। शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै उद्योगी व्यवसायमाथि धरपकड भएको भन्दै उद्योगीहरू त्रसित भएका थिए। सभामुख डोलप्रसाद अर्यालले जेठ 17 गते संसदमा भएको घटनाबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न दबाब दिएका छन्। प्रतिनिधि सभाको नियमावली पारित गर्ने क्रममा सभामुख अर्यालले विरोधको व्यवस्था गर्दै प्रक्रिया अगाडि बढाएपछि विपक्षी दलहरूले ओएल घेराउ गरेका थिए। सत्तापक्षीय सांसद रासोपाको स्वार्थमा राखिएका केही प्रावधानप्रति विपक्षी काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा सहितका दलले विरोध गर्दा दुई पक्षबीच धकेला धकल भएको थियो। त्यस विषयमा छानबिन गर्न संसदबाटै सभामुख अर्यालले प्रतिनिधि सभाको सचिव प्रकाश अधिकारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेका थिए। तोकिएको 7 दिनभित्र प्रतिवेदन दिएको समितिले त्यस दिन संसदमा भएको छानबिनको वर्णन मात्रै प्रतिवेदनमा समेटेको छ। भिडियो हेरेर समितिले बैठकमा के के भयो भन्ने उल्लेख गरे पनि कुनै पनि सांसदलाई कारबाही गर्न सिफारिस गरिएको छैन। तर पनि सभामुख अर्यालले उक्त प्रतिवेदन कार्यान्वयन गर्न सचिवालयलाई दबाब दिएका छन्। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव नियुक्त गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मिता पोखरेलले जानकारी दिए। कार्की प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवका रूपमा कार्यरत रहेका थिए। सुमनराज अर्याल उमेरका कारण अवकाशमा गएपछि सरकारले नयाँ मुख्य सचिव नियुक्त गरेको हो। विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु पौडेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपको अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र विद्रोह कोइरालाको इजलासले अनुमति दिएको हो। सब डिभिजन वन कार्यालय बन्दीपुर कार्यालयका प्रमुख राम केवल राय यादवलाई घुस लिएको अभियोगमा पक्राउ गरिएको छ। उनलाई सेवाग्राहीसँग नगद रु 12,000 घुस लिएको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए। मेलम्ची खानेपानीको समस्या स्थायी रूपमा समाधान गर्न 2 वर्ष लाग्ने भएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक लक्ष्मीप्रसाद उपाध्यायले प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा आज मेलम्ची खानेपानीबारे जानकारी गराउँदै स्थायी रूपमा समाधान गर्न 2 वर्ष लाग्ने बताएका हुन्। उपाध्यायका अनुसार आगामी भदौसम्ममा हेडबक्सको स्थायी डिजाइन तयार हुनेछ। सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 30.09 अङ्कले ओह्रालो लागेर 2621.59मा पुगेको छ। इजिप्ट र अर्जेन्टिना बीचको विश्वकप अन्तिम 16को खेलपछि इजिप्सियन फुटबल एसोसिएसनले फिफामा उजुरी गरेको छ। उजुरीमा अन्तिम 16को खेलमा रेफ्री तथा भिएआर का टोलीमाथि आगामी खेलका लागि जिम्मेवारी नदिन र छानबिन गर्न माग गरिएको छ। र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज इरानसँग भएको युद्ध विराम सम्बन्धी समझदारी समाप्त भएको घोषणा गरेका छन्। उनले अब वार्तामा अल्झिएर समयको बर्बादी नगर्ने र अन्य विकल्पका बारेमा छलफल गरिरहेको बताएका छन्। ट्रम्पको घोषणाले गत जुनको मध्यतिर भएको प्रारम्भिक शान्ति सम्झौता प्रभावहीन बन्दै गएको स्पष्ट सङ्केत देखिएको छ। ट्रम्पको प्रतिक्रिया त्यति बेला आएको हो जब इस्लामिक रेभोल्युसनरी गार्ड फोर्स अमेरिकाले इरानमाथि गरेको आक्रमणको जवाफस्वरूप बहराइन र कुवैतमा अमेरिकी सैन्य लक्ष्यहरूमा आक्रमण गरेको दावी गरेको थियो। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।